नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2079 साल वैशाख 30 गते शुक्रबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्मदेशना लिएर सदाझैँ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई आज पनि सदा जय मंगल मैत्री कामना व्यक्त गर्न चाहे। त आजको विषयवस्तु हामीले राखेका छौँ विजय भव, यानि कि विजय होस् भन्ने शीर्षकमा हामी एउटा प्रेरक प्रसङ्ग सहित चर्चा गर्नेछौँ। त जिन्दगीमा मान्छेहरूले आफ्नो लक्ष्य, आफ्नो उद्देश्य प्राप्ति गर्नको निमित्त तबसम्म प्रयास गर्नुपर्छ जबसम्म त्यो सफल हुँदैन। र सफल हुनुभन्दा अगाडि नै प्रयास गर्न छोडियो भने असफलता हातमा पर्छ पर्छ नै, सफलताको साँचो त्यहाँबाट गुमिन्छ। त्यसैले प्रयास गर्नेहरू कहिले पनि पराजित हुँदैन, प्रयास गर्दै रहनेहरूको कहिले पनि हार हुँदैन। किनभने प्रयास तबसम्म गर्नुपर्छ, तबसम्म गरिरहन्छ जबसम्म उसले विजय प्राप्त गर्दैन, जबसम्म उसले लक्ष्य प्राप्त गर्दैन, जबसम्म उसको उद्देश्य पूर्ति हुँदैन। त कति मान्छेले प्रयास गर्छन्, कति मान्छेले सुरु पनि गर्छन्, तर सफल नभइकनै प्रयास गर्नेहरू बिचैमा प्रयासलाई छोड्ने, तोड्ने काम गर्नेहरू पनि हुन्छन् भने त्यस्ताहरूले कहिले पनि आफ्नो लक्ष्य प्राप्त गर्न सक्दैन। जसले सुरु गरेको हुन्छ उसले आफ्नो अन्तसम्म उसले प्रयास गर्छ भने ऊ अवश्य पनि सफल हुन्छ। र सुरु गर्ने र अन्त आफ्नो अन्तलाई देखेर ओहो सुरु त गरेँ तर अन्त त धेरै टाढा पो रहेछ भनेर त्यो आफ्नो लक्ष्य टाढा देखेर गाह्रो मानेर उसले सुरुलाई, शुभारम्भलाई, प्रारम्भलाई बिचैमा त्यो यात्रा रोकियो भने कसरी त्यो लक्ष्यमा पुग्छ? पुग्दै पुग्दैन। त्यसैले उपासक उपासिकाहरू, तपाईसँग भएको हरेक क्षण, हरेक समय लक्ष्य प्राप्तिको लागि सदुपयोग गर्न सकियो भने तपाई अवश्य लक्ष्यमा पुगिन्छ, अवश्य लक्ष्यमा पुगिन्छ। त तपाईमा भएको त्यो जुन समय छ त्यसको लागि लक्ष्य प्राप्तिको मार्गमा सही तरिकाले अगाडि बढाउनु चाहिँ आवश्यक छ। त्यसैले प्रयास गर्नेहरू कहिले पनि हार्दैनन्। किन त भन्दाखेरि हरेक असफलहरूमा पनि उसले प्रयास गर्न छोड्दैन भने एक न एक दिन ऊ अवश्य पनि सफल भएरै छर्छ। तपाईहरूले यो के भन्छ, माकुराले जाल बुनिरहँदाखेरिको त्यो अवस्थालाई तपाईले देख्नु भएको हुनुपर्छ कि माकुराले कहीँ कतै जाल बुन्दाखेरि त्यो माकुराको जुन धागो हुन्छ नि, त्यसमा कतिपल्ट त्यो झर्छ। त्यो जतिपल्ट ऊ त्यो धागोमा झर्छ त्यतिपल्ट उसले प्रयास गर्छ, तबसम्म प्रयास गर्छ जबसम्म त्यो माकुराले त्यो धागोमा चढेर उसले आफ्नो जाल बुन्न सफल हुँदैन तबसम्म उसले प्रयास गरिरहेकै हुन्छ, गरिरहेकै हुन्छ, गरिरहेकै हुन्छ। चाहे त्यो सयौं पटक हजारौं पटक त्यो धागोबाट ऊ झरे पनि उसले प्रयास गर्न भने छोड्दैन कि। त्यही प्रयासले उसलाई एक न एक दिन सफल बनाएरै छाड्छ र उसले त्यो जाल बनाएरै छाड्छ कि। त्यो जाल बनाइसकेपछि उसले आफ्नो घर बनाएपछि आफ्नो घर थानेर त्यहीँ बसेर आफ्नो जीवन यापन गर्नलाई उसलाई पर्याप्त हुन्छ त्यो मेहनत, त्यो परिश्रम चाहिँ। यदि त्यो माकुराले जाल बुनिरहेको अवस्थामा ऊ त्यो धागोबाट झरेर तल झरेको बेलामा ओहो माथि चढ्न सकिँदैन कि क्या हो भयो भनेर छोडिदिएको भए त्यो माकुराले कहिले पनि जाल बुन्न सक्दैन थियो। त्यस्ता मान्छेहरू मात्रै जसले हरेक क्षण हरेक समयलाई सदुपयोग गरेको हुन्छ लक्ष्य प्राप्तिको लागि, त्यही मान्छेको विजय हुन्छ र त्यही मान्छेलाई विजय भव भनेको आशीर्वाद पनि लाग्छ। मेहनती मान्छेलाई आशीर्वाद लाग्छ कि अल्छी मान्छेलाई आशीर्वाद पनि लाग्दैन, हैन? अब तपाईले लक्ष्य प्राप्त गर्ने, सफलता प्राप्त गर्ने, तपाईले हरेक विषयमा विजय प्राप्त गर्ने हो भने निरन्तरता, निरन्तरको प्रयास, आफूमा त्यो ऊर्जा शक्ति समाहित राखेर अगाडि बढ्यो भने तपाईको पनि सफलता निश्चित छ, निश्चित छ। त आज धेरै लामो त म तपाईहरुलाई चाहिँ प्रसङ्ग धेरै लामो त देशना गर्दिनँ। आज नेपालमा स्थानीय निर्वाचनको समय, निर्वाचनको माहौल छ आज, हैन? अब कतिले विजय प्राप्त गर्छ, कतिले पराजय प्राप्त गर्लान्, त्यो आफ्नै ठाउँमा छ। समय व्यस्त भएको हुनाले धेरै लामो त म देशना गर्दिनँ, तर एउटा सानो प्रसङ्ग चाहिँ देशना गर्न छोड्दिनँ। फेरि एउटा गुरुकुल थियो, त्यो गुरुकुलमा एकजना शिष्यले गुरुलाई प्रश्न गरेछ, गुरुदेव, जीवनमा कसरी सफल हुने, जीवनमा कसरी लक्ष्य प्राप्त गर्ने र आफ्नो उद्देश्यमा कसरी विजय प्राप्त गर्ने भनेर त्यो शिष्यले गुरुलाई एउटा प्रश्न गरेछ। लक्ष्य कसरी प्राप्त गर्न सकिन्छ, जीवनमा सफल कसरी भइन्छ र आफूले सोचेका विषयहरूमाथि कसरी विजय प्राप्त गर्न सकिन्छ। प्रश्न बडा गम्भीर छ। तपाईहरूलाई पनि त यो विषय तपाईहरूलाई पनि सान्दर्भिक छ कि तपाईहरूको पनि लक्ष्य हुन्छ, तपाईहरू पनि सफल हुन चाहनुहुन्छ, तपाईहरू पनि हरेक विषयहरूमाथि विजय प्राप्त गर्न चाहनुहुन्छ, हैन? लक्ष्यविहीन भएर, असफल भएर, पराजित भएर बस्न कसलाई मन पर्ला र कसलाई पनि मन पर्दैन। सबैलाई विजय प्राप्त गर्न मन लाग्छ, सबैलाई सफल हुन मन लाग्छ, सबैलाई लक्ष्य प्राप्त गर्न चाहन्छ, हैन? त गुरुदेवले यो प्रश्नको गम्भीर उत्तर दिनु पर्यो भनेर चेलालाई गुरुले के भनेछ, हे शिष्य, हे चेला, तिम्रो यो प्रश्नको उत्तर म आज बेलुका दिन्छु। आजको बेलुका म तिमीलाई यो प्रश्नको उत्तर दिन्छु, केही समय धैर्य गर। चेलाले पनि गुरुको आज्ञा हो, हस् भनेर उसले मानिहाले। किन त भन्दाखेरि त्यो चेलालाई गुरुप्रति विश्वास थियो, श्रद्धा थियो, आस्था थियो, गौरव थियो। गुरुले पक्कै पनि मलाई सफलताको सूत्र दिनुहुनेछ, लक्ष्य प्राप्तिको सूत्र दिनुहुनेछ र विजय प्राप्तिको सूत्र अवश्य दिनुहुनेछ भन्ने कुरा त उसलाई विश्वास थियो र पो सोध्यो। त समय, त्यो दिन समय बित्दै गएर अन्तत बेलुका पनि भयो। त्यो दिन औँसीको रात थियो। औँसीको रात भनेपछि अन्धकार हुन्छ, आकाशमा चन्द्रमा पनि देखिँदैन, त्यहाँ अँध्यारो हुन्छ हैन, घोर अँध्यारो हुन्छ भन्नु न अहिलेलाई। अनि बेलुका भइसकेपछि शिष्यले फेरि गुरुलाई सम्झाए, गुरुदेव तपाईलाई मैले आज प्रश्न गरेको थिएँ, जिज्ञासा राखेको थिएँ कि जीवनमा कसरी सफलता प्राप्त गर्न सकिन्छ, आफ्नो लक्ष्यलाई पूरा गर्न कसरी सकिन्छ र जीवनमा हरेक विषयमा कसरी चाहिँ विजय प्राप्त गर्न सकिन्छ। तपाईले भन्नुभएको थियो बेलुका यसको उत्तर दिनेछु। त्यसैले गुरुदेव, विश्राम गर्नु अगाडि यो प्रश्नको उत्तर सुन्न पाए हुन्थ्यो, तपाईकै आज्ञा अनुसार मैले तपाईलाई सम्झाइदिएको भनेर चेलाले गुरुलाई भनेछ। अनि गुरुले के भनेछ, अहिले यो कुटीमा आश्रममा पानीको आवश्यक भइरहेको छ, पहिला नजिकैको खोलामा गएर एक गाग्रे पानी लिएर आऊ जाऊ, त्यसपछि म तिमीलाई यो प्रश्नको उत्तर दिन्छु। राति पानीको आवश्यक पनि पर्ला, त्यसैले प्रश्नको उत्तर सुन्नु अगाडि एक गाग्री पानी चाहिँ लिएर आउनु पर्ने भयो अब भनेर गाग्रीमा पानी भरेर ल्याउने आज्ञा गरे। त्यसपछि चेलाले के भने, गुरुदेव भोलि बिहानसम्म प्रतीक्षा गरे हुन्न, खोला त धेरै टाढा पो छ त, फेरि यस्तो अँध्यारो छ, अँध्यारो न अँध्यारो, बाटो हिँड्नै कठिन, आँखा भए पनि देखिँदैन, जबसम्म ज्योति हुँदैन आँखा भएसम्म पनि, आँखा भए पनि देखिने होइन। गुरुदेव भोलि बिहानसम्म धैर्य गर्नुहोस् गुरुदेव, म भोलि बिहानै बरु सबेरै सूर्यको प्रकाश आउने बित्तिकै झिसमिसे मिरमिरेमै म गाग्री पानी लिएर आउँछु, भोलिसम्मको लागि धैर्य गर्नुहोस्। यस्तो यस्तो औँसीको रातमा यस्तो म बेलुका भइसक्यो, राति भइसक्यो, के भोलिसम्म धैर्य गर्नुहोस् न गुरुदेव भन्यो। अनि गुरुदेवले के भने, पानीको खाँचो अहिले छ मलाई, शिष्य भन्छ भोलि बिहान, यो त अलिकति मिलेन, मलाई त अहिले नै पानी चाहियो भनेर भने। त्यसैले गाग्री लिएर पानी भरेर आऊ जाऊ। चेलाले भने, औँसीको रात छ, अलिकति सहने हो भने भोलि बिहानसम्म म ल्याइदिन्छु कि भनेको। त्यत्रो टाढा होइन, अँध्यारो बाटोमा त्यत्रो टाढा जानुपर्छ गुरुदेव भनेर त्यो चेलाले अलिकति गुनासो जस्तो गर्न थाले, भोलि मात्रै लिन जाने कि भन्ने मनसाय राख्यो। त्यसपछि गुरुदेवले एउटा लालटिन दिएछ कि ल यो लालटिन लिएर जाऊ भनेर लालटिन एउटा हातमा थमाइदिएछ। अब लालटिनले यसो लालटिन बालिरहेको, लालटिन बलिरहेको कोठामा त्यही लालटिन दिएपछि त्यो लालटिनले करिब करिब 5-10 मिटरको वरिपरि मात्रै उज्यालो हुन्छ, 5-10 मिटर मात्रै उज्यालो हुन्छ। चेलाले के भने, गुरुदेव यो लालटिन बोकेर मैले आफ्नो 5-10 मिटर हैन पर मात्रै देख्छु म, पर मात्रसम्म यसले चाहिँ उज्यालो दिन्छ, तर यो खोलासम्म जानको निमित्त त हजारौं मिटर जानुपर्छ मलाई। यो 5-10 मिटरको यो लालटिन बोकेर हजारौं मिटर कसरी तय गर्न सकिन्छ? यसले त जाबो 5-10 मिटर मात्रै उज्यालो हुन्छ, 5-10 मिटर पछि त फेरि अन्धकारै अन्धकार छ, घनघोर अन्धकार छ, हजारौं मिटर मलाई जानुपर्छ। 1 किलोमिटर भनेको त 1000 किलोमिटर जस्तै हो, 1000 किलोमिटरै हो। त्यसैले गुरुदेव के यो 5-10 मिटर उज्यालो भएको यो लालटिन बोकेर हजारौं मिटर कसरी यात्रा तय गर्न सकिएला त? 5-10 मिटर पछि त अन्धकारले घेरिरहेको हुन्छ, घना अन्धकार, के देख्दैन त? गुरुदेवले भने, तिम्रो हातमा भएको त्यो लालटिन 5-10 मिटरसम्म उज्यालो छर्ने लालटिन, हे शिष्य, हे चेला, जब आफ्नो हातमा ज्योति छ त, आफ्नो हातमा प्रकाश छ त, त्यो घना अन्धकारसँग किन तिमी डराउँछौ? त्यस्ता घना अन्धकारलाई चिर्दै आफ्नो ज्योतिलाई छर्दै अगाडि बढ्ने हो। तिमी यहाँ बसिराख्यौ भने मात्रै यो लालटिनले 10 मिटरसम्म मात्रै उज्यालो छर्छ। त जब जब तिमीले पाइला चाल्छौ तब तब यसले 10 मिटर भए पनि अन्धकारलाई चिर्दै अगाडि बढ्छ। जाऊ पानी लिएर आऊ। त गुरुको आज्ञा अनुसार चेलाले पनि गाग्री बोक्दै उता लालटिन समाउँदै अगाडि बढे। 100 मिटर भनेको 1 किलोमिटर पर खोला थियो हैन, 1 किलोमिटर पर गएर आखिर त उसले गाग्री भरे। गाग्री भरिसकेपछि आफ्नो प्रश्नको उत्तर पाउनेमा निसन्देह भएर चेला पनि खुरु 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 आएर लालटिन पनि बोक्दै गाग्री पनि बोक्दै त्यो चेला त आएछ, गुरु कहाँ आएछ, गुरुदेवलाई भनेछ, गुरुदेव मैले त पानी लिएर आएँ, गाग्रीभरि पानी छ, अब तपाईँले आवश्यकता अनुसार यो पानीलाई प्रयोग गर्न सक्नुहुनेछ, तर मलाई मेरो प्रश्नको उत्तर चाहिएको छ। जीवनमा सफल कसरी हुने, लक्ष्य कसरी प्राप्त गर्ने र हरेक परिस्थितिमा कसरी विजय प्राप्त गर्ने। त गुरुदेवले भने, हे शिष्य, तिमीलाई त मैले आफ्नो प्रश्नको उत्तर त दिइसके त, मजाले मैले उत्तर दिइसकेको हो। सायद चेलाले उत्तरलाई बुझेन होला, उत्तरलाई बुझेन होला। कसरी र गुरुदेव तपाईँलाई कसरी उत्तर दिनुभयो र? मैले त उत्तर दिएको त सुनिनँ त, मैले त बुझिनँ त। त गुरुदेवले भने, जसले आफ्नो जीवनमा लक्ष्य प्राप्त गर्न चाहन्छ, सफल हुन चाहन्छ र विजय प्राप्त गर्न चाहन्छ, त्यस्ता व्यक्तिले अगाडिको त्यो अन्धकार देखेर कहिले पनि प्रयास गर्न छोड्दैन। अगाडिको अन्धकार देखेर ऊ कहिले पनि भयभीत हुँदैन। अन्धकारलाई देखेर उसले प्रयास गर्न कहिले पनि छोड्दैन। उसले निरन्तर प्रयास गरेर ऊ अगाडि बढ्छ। जसरी तिमीले अगाडिको त्यो औँसीको रातको त्यो अन्धकारलाई आफ्नो हातमा भएको एउटा लालटिनको ज्योति बाल्दै तिमी अगाडि बढ्यौ नि शिष्य, त्यो यो तिमीसँग भएको 5-10 मिटरको त्यो ज्योति मात्रै थियो, तर तिम्रो यात्रा भने 1000 मिटरको यात्रा थियो। त जसले पाइला अगाडि चाल्छ उसले आफूसँग भएको त्यो ज्योति पनि सँगै सँगै लिएर जान्छ। जो मान्छेले लालटिन लिएर ज्योति लिएर पनि आफ्नो लक्ष्य त 1000 मिटर पर छ, मेरो लालटिनको हो यो ज्योति त जम्मा 5-10 मिटरसम्मको मात्रै क्षमता छ भनेर जसले आफ्नो पाइला चाल्दैन, जसले प्रयास गर्दैन, उसले 5-10 मिटर भन्दा बढी उसले ज्योति पनि फैलाउन सक्दैन र उसले लक्ष्य पनि प्राप्त गर्न सक्दैन। ऊ सफल पनि हुँदैन, लक्ष्य पनि प्राप्त हुँदैन र ऊ कुनै पनि विषयमाथि विजय प्राप्त पनि गर्न सक्दैन। त्यसैले हे शिष्य, यो घना अन्धकार यो दुनियाँ जस्तै हो, यो दुनियाँ हो र आफ्नो हातमा भएको जुन यो लालटिन छ, जुन ज्योति छ, आफ्नो जीवन हो। आफूसँग भएको यो जीवनलाई अगाडि बढाउने हो भने पाइला चाल, अगाडिको अन्धकारलाई चिर्दै आफूसँग भएको त्यो लालटिनको ज्योतिलाई हामीले पाइला जता जता चाल्छौँ त्यता त्यता त्यो ज्योति पनि त आउँछ। त्यसैले आफ्नो लक्ष्य 1000 मिटर पर छ, 1000 मिटरसम्म नै ज्योति भए मात्रै म पाइला चाल्छु भनेर कहिले पनि नभनौ। आफ्नो हातमा लालटिन लिएर ज्योति बाल्न सकियो भने पाइला सँगसँगै त्यो ज्योति पनि त तिम्रो पछि पछि लागेर आउने हो नि। त्यसैले हरेक क्षण हरेक समय यो जीवन भनेको हाम्रो हातमा भएको लालटिन जस्तै हो र हाम्रो जीवनको लक्ष्य, हाम्रो जीवनको सफलता, हाम्रो जीवनको विजय त्यो टाढा 1000 मिटर पर टाढा रहेको त्यो लक्ष्य जस्तै हो। बीचमा घनघोर अन्धकारले छाएको जस्तो भए तापनि यदि हामीसँग त्यो लक्ष्य प्राप्त गर्ने शिक्षा र इच्छा भन्ने हुन्छ, शिक्षा मात्र भएर हुँदैन, लक्ष्य प्राप्त गर्ने इच्छा पनि चाहिन्छ। र यो शिक्षा र इच्छाको यो लालटिन लिएर हामी अगाडि बढ्यौँ भने, प्रयास गर्यौँ भने ऊ एक दिन अवश्य पनि सफल हुन्छ, ऊ एक अवश्य पनि सफल हुन्छ। जसरी हे शिष्य, खोला 1000 मिटर टाढा छ भनेर गाग्रीमा पानी भर्नु भन्ने आज्ञा दिए पनि हे शिष्य, तिमीले त्यो औँसीको रात, त्यो अन्धकारलाई देखेर पाइला चाल्नलाई पनि इच्छा नगरेको थियो। यद्यपि एउटा लालटिन हातमा थमाउँदाखेरि पनि यो लालटिन त जम्मा 5-10 मिटर मात्रै उज्यालो छर्ने लालटिनले 1000 मिटरको त्यो लक्ष्य तय गरेर मैले कसरी चाहिँ त्यो पानी लिएर आउनु भन्ने जस्तो पनि सोच राखेको थियो। तर गुरुको आज्ञा अनुसार हे शिष्य, तिमी जति जति अगाडि पाइला चाल्दै गयो, चाल्दै गयो, चाल्दै, एक पाइला अगाडि चाले, एक पाइला ज्योति अगाडि सर्यो, दुई पाइला अगाडि सारे, दुई पाइला नि ज्योति अगाडि सर्यो। र पाइला सार्दा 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 तिमीले 1000 मिटरको त्यो खोलाको यात्रा पनि तय गर्यो। के त 1000 मिटर यात्रा तय गर्दाखेरि के तिमी त्यो लालटिनको ज्योति के 10 मिटर मात्रै त्यहाँ बसिरहेको थियो कि तिम्रो सँगसँगै आएको थियो? गुरुदेव, लालटिन त मैले समाएर गएको थियो, त्यसैले मैले एक पाइला अगाडि सार्दाखेरि एक पाइला अगाडि ज्योति बढेको थियो, दुई पाइला अगाडि बढाए, दुई पाइला लालटिनको ज्योति अगाडि बढेको थियो। 100 मिटर म अगाडि बढेँ, 100 मिटर अगाडि लालटिनको ज्योति पनि बढ्यो। त्यो गुरुदेवले भने, यही त हो मैले तिमीलाई उत्तर दिएको, यही त हो मैले तिमीलाई उत्तर दिएको, तिमीले उत्तरलाई नबुझेको मात्रै हो। हे शिष्य, विजय प्राप्त गर्न चाहन्छौ भने, लक्ष्य प्राप्त गर्न चाहन्छौ भने, सफलता प्राप्त गर्न चाहन्छौ भने आफ्नो यो जीवनमा भएका हरेक क्षणलाई लालटिनको ज्योति जस्तो मानेर ठानेर अगाडि बढ। लक्ष्य जतिसुकै अन्धकारको लक्ष्य भए तापनि आफूले प्रयास गर्दै गयो भने हातमा भएको लालटिनको ज्योति लिएर त्यो लक्ष्यमा पनि उज्यालो छरे जस्तै तिमीले पनि आफ्नो जीवनमा लक्ष्य प्राप्त गर्न सक्नेछौ, उद्देश्य प्राप्त गर्न सक्नेछौ, सफलता प्राप्त गर्न सक्नेछौ, हरेक विषयमाथि विजय प्राप्त गर्न सक्नेछौ। यदि लक्ष्य त मेरो अन्धकार छ, मसँग चाहिँ त्यहाँसम्म त त्यो बाटोमा ज्योति छैन भनेर तिमीले त्यो अन्धकारको बाटोलाई हिँडेनौ भने कहिले पनि त्यो बाटो हिँड्न सक्दैनौ, कहिले पनि बाटो हिँड्न सक्दैनौ। त्यसैले शिष्य, मैले त तिमीलाई उत्तर त दिइसकेको, बेलुका मैले उत्तर दिन्छु भनेरै मैले यो तिमीलाई जानी जानी पानी भर्न पठाएको। पानीको आवश्यकता त मलाई बिहानै मात्रै थियो, मैले बिहान मात्रै पानी लिन पठाए पनि हुन्थ्यो, तर मैले बेलुका नै पठाएँ। कारण के हो? आफूमा भएको लालटिन ज्योतिको सामर्थ्यतालाई निरन्तरता दियो भने लक्ष्य प्राप्त गर्न सकिन्छ, उद्देश्य प्राप्त गर्न सकिन्छ, सफलता प्राप्त गर्न सकिन्छ, हरेक विषयमा विजय प्राप्त गर्न सकिन्छ। त्यसैले जो मान्छेलाई इच्छा र शिक्षा सहित लक्ष्य प्राप्तिको यात्रामा उसले निरन्तर पाइला चालिरहेको हुन्छ, त्यस्ता व्यक्तिले मात्रै सफलता प्राप्त गर्छ, विजय प्राप्त गर्छ, लक्ष्य प्राप्त गर्छ, लक्ष्य प्राप्त गर्दछ। त्यसैले हामीले पनि यसो हामीले लक्ष्य त धेरै धेरै ठुल्ठुला लक्ष्यहरू राख्छौँ नि, यसो लक्ष्य राख्दाखेरि प्राय असम्भव जस्तै लाग्छ, त्यो लक्ष्य असम्भव जस्तै लाग्छ। असम्भव तबसम्म लाग्छ जबसम्म सम्भव हुँदैन, हैन, तबसम्म मात्रै असम्भव जस्तो लाग्ने हो। सम्भव भइसकेपछि त असम्भव त हराउँछ। धेरै लक्ष्य धेरै टाढा लाग्छ, टाढा तबसम्म मात्रै लाग्छ तपाईँले जबसम्म त्यो लक्ष्यमा पुग्ने गरी पाइला चाल्दैन नि तबसम्म मात्रै टाढा लाग्ने हो। जब तपाईँले पाइला चालेर त्यो लक्ष्यमा पुगिन्छ, त्यो लक्ष्य त कति नजिक हो, नजिक। कहिलेकाहीँ तपाईँले चाहिँ कुनै लक्ष्य प्राप्त गर्न त असम्भव होइन, टाढा र त्यो उद्देश्यमाथि विजय प्राप्त गर्न नै सक्दैन कि जस्तो लाग्छ। कहिलेसम्म लाग्छ त भन्दाखेरि जबसम्म विजयका पाइलाहरू हामीले चाल्दैनौँ तबसम्म मात्रै विजय हुँदैन कि भन्ने तपाईँलाई लाग्छ। जब तपाईँले निरन्तर पाइला चालेर त्यो विजयमाथि तपाईँले पाइला टेक्नुहुन्छ नि, तपाईँलाई त सजिलो लाग्दछ, तपाईँलाई सजिलो लाग्छ। त्यसैले इच्छा र शिक्षा सहित हामीले लक्ष्य प्राप्तिको लागि आफूमा भएका हरेक क्षणलाई यो प्रसङ्गमा जस्तै एउटा त्यो शिष्यले 1000 मिटर टाढाको त्यो नदीको पानी लिनको निमित्त 5-10 मिटरसम्म मात्रै ज्योति फैलिने त्यो लालटिन बोक्दाखेरि यदि उसले पाइला नचालेको भए ऊ पक्कै पनि 1000 मिटरको त्यो टाढाको त्यो पानी, खोलाको पानी लिन सम्भव थिएन। किन त भन्दाखेरि औँसीको रात त अन्धकार थियो, जङ्गलको बाटो थियो त अन्धकार थियो। तब त्यो चेलाले जब जब उसले पाइला चाले तब तब आफ्नो हातमा भएको त्यो लालटिनको ज्योति पनि त सँगसँगै आयो नि। त्यसैले हातमा ज्योति भएको मान्छेहरू जस्तो सुकै घनघोर अन्धकारमा यात्रा गर्न पनि डर मान्नु छैन, हार मान्नु छैन। हातैमा ज्योति भएको मान्छे किन अन्धकारसँग डराउने, किन अन्धकारसँग पराजित हुने? जति जति अगाडि पाइला चाल्छ त्यति त्यति अन्धकारसँग त त्यो ज्योतिले त विजय प्राप्त गरिहाल्छ नि, गर्दैन? र जीवनमा मान्छेहरू विजय प्राप्त गर्नेहरू पनि त्यस्तै मान्छेहरूले मात्र विजय प्राप्त गर्छ जसले आफ्नो हातमा भएको ज्योतिको अर्थलाई बुझेर उसले निरन्तर इच्छा र शिक्षासहित उसले आफ्नो पाइला अगाडि बढाउँछ भने ऊ हरेक विषयमाथि पनि विजय प्राप्त हुन्छ र उसको विजय निश्चित छ, ऊ सफल अवश्य पनि हुन्छ, उसले लक्ष्य प्राप्त गरेर छाड्छ। तपाईँ केमा पर्नुभयो? त्यही शिष्य जस्तैमा हे लक्ष्य त 100 मिटर 1000 मिटर पर छ, मसँग भएको लालटिन त 5-10 मिटर मात्रै उज्यालो छर्छ, बिचमा त तपाईँको हो 990 होइन, त्यत्रो हो त अन्धकारले नै छाएको छ, त्यत्रो अन्धकारमा कसरी हिँडौला भनेर बसिरहनु हुन्छ कि त्यो लालटिनलाई लिएर तपाईँ ख्वाइ ख्वाइ निर्धक्क साथ शिक्षा र इच्छासहित तपाईँ अगाडि बढ्नुहुन्छ? तपाईँ कस्तो मान्छेमा पर्नुभयो? त्यही शिष्य जस्तोमा पर्नुभयो भने त त्यस्तो गुरु पनि तपाईँलाई चाहिन्छ जसले जाऊ, आफ्नो हातमा ज्योति भएको मान्छे पनि अन्धकारसँग डराउँछ, जाऊ अगाडि बढ भनेर प्रेरणा दिने कि त त्यस्तो गुरु पनि चाहियो। सबैले त्यस्तो गुरु फेला पर्छ भन्ने छैन नि, होइन? तर हरेक मान्छेहरूको आफ्नो लक्ष्य भइरहेको हुन्छ। त लक्ष्य प्राप्त गर्नको निमित्त यसो हेर्दाखेरि सक्दैन कि, हुँदैन कि भन्ने कहिले पनि नसोच्नुहोस्। त्यस्तो सोच भनेको तपाईँको हातमा लालटिन पनि छैन, अब अन्धकारमा कसरी हिँड्छ तपाईँ? म सक्छु भनेर शिक्षा र इच्छा सहित तपाईँ अगाडि बढ्नुभयो भने तपाईँको हरेक क्षण हरेक पाइला तपाईँको जीवनको लागि लालटिन जस्तै हो। त्यो लालटिन भनेको ज्योति हो। त्यो ज्योति हुने मान्छे जस्तो सुकै अन्धकारमा पनि हिँड्दाखेरि पनि त्यो अन्धकारले उसलाई परास्त गर्न सक्दैन कि आफूमा भएको त्यो लालटिनको ज्योतिले जस्तो सुकै अन्धकारलाई पनि चिर्दै परास्त गर्दै अगाडि बढ्छ, उसलाई विजयी भनेर भनिन्छ। त गुरुदेवको यस्तो उत्तर सुनिसकेपछि चेला त छक्क परे। ए, गुरुदेवले मेरै उत्तरको लागि यो कार्यविधि चाहिँ अगाडि बढाएको रहेछ, मलाई यस्तो औँसीको रातमा पानी लिन पठाएको रहेछ, गाग्री भर्न पठाएको रहेछ। हो त, मैले यस्तो घनघोर अन्धकार भएर अन्धकार भनेर मैले आफ्नो पाइला नचालेको भए मैले यो खोलामा आएर पानी भर्न सक्ने थिइनँ। अन्धकार भनेर म पछाडि सरेको भए गुरुदेवले मलाई लालटिन दिँदै गर्दाखेरि पनि यो त 10 मिटर जतिसम्म मात्रै प्रकाश छर्ने, ज्योति छर्ने यो लालटिन कहाँ हजारौँ मिटर म अगाडि बढ्नुपर्छ, कसरी सकिन्छ भनेर म त्यो लालटिन बोकेर पाइला नचालेको भए मैले खोलामा गएर गाग्रीमा पानी भर्न सक्ने थिएन।
बस यही उत्तर रहेछ। जिन्दगीमा सफल हुनको निमित्त, जीवनमा लक्ष्य प्राप्त गर्नको निमित्त, जिन्दगीमा हरेक विषयमाथि विजय प्राप्त गर्नको निमित्त त हामीले हाम्रो हरेक जीवनलाई समय क्षण क्षणलाई त्यो लालटिन जस्तो ठानेर लक्ष्य प्राप्तिको त्यो अन्धकारलाई चिर्दै हामी अगाडि बढ्नुपर्ने रहेछ। त्यस्ता मान्छेले मात्रै विजय प्राप्त गर्न सकिन्छ। एक, लक्ष्य त अन्धकारमा छ भनेर पाइलाई नचाल्ने। दुई, त्यो यात्रा हिँड्नको निमित्त आफ्नो हातमा लालटिन भएर पनि उसले पाइला चालेन भने पनि त्यहाँ पनि लक्ष्य प्राप्त गर्न सक्दैन। तीन, त्यो लालटिन बोकेर इच्छा र शिक्षा भएन भने पनि उसले चाहिँ लक्ष्य प्राप्त गर्न सक्दैन। तर कसले चाहिँ विजय प्राप्त गर्छ, कसले लक्ष्य प्राप्त गर्छ, को सफल हुन्छ त भन्दाखेरि निरन्तर पाइला चाल्दै जबसम्म सफल हुँदैन तबसम्म असफलताहरूलाई चिर्दै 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 एकपल्ट दुईपल्ट असफल भयो भनेर हामी निराश भयो भने त सफलता प्राप्त हुँदै हुँदैन। एकपल्ट पराजित भयो भनेर हामी असफल भयो भने त त्यो पराजित भयो भनेर हामी अगाडि बढेनौँ भने त विजय हुँदै हुँदैन। लक्ष्यमा हिँड्दै गर्दाखेरि कठिनाइ आयो भनेर तपाईँले लक्ष्यबाट विमुख भएर तपाईँ हिँड्नुभयो भने त लक्ष्य प्राप्त हुँदै हुँदैन। त्यसैले उपासक उपासिकाहरू सबैले आफ्नो जीवनमा आफ्नो लक्ष्य, आफ्नो सफलता र आफ्नो विजय प्राप्त गर्नको निमित्त यो जीवनमा भएका हरेक समय हरेक क्षण हामीमा लालटिन जस्तै हो। लालटिन भनेको ज्योति जस्तै हो। यो ज्योतिलाई निरन्तर आफ्नो हातमा तपाईले सुरक्षित राखेर अगाडि बढ्नुभयो भने अगाडिको यात्रामा जतिसुकै घनघोर अन्धकार भए पनि त्यो अन्धकारलाई चिरेर तपाईले आफ्नो लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। तपाईले आफ्नो जीवनमा विजय प्राप्त गर्न सक्नुहुनेछ। गुरुले शिष्यलाई विजय भव, शिष्य हे चेला, तिमी जीवनमा सफल हुन चाहन्छौ होइन, जीवनमा लक्ष्य प्राप्त गर्न चाहन्छौ होइन, जीवनमा विजय हुन चाहन्छौ होइन, विजय भव भनेर आशीर्वाद दियो गुरुले चेलालाई। तपाईले पनि यो देशनालाई राम्रोसँग मनमा धारण गर्नुभयो भने तपाई पनि हरेक लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ, सफल हुन सक्नुहुन्छ र विजय प्राप्त गर्न सक्नुहुन्छ। प्रयास गर्दै जानुस्, प्रयास गर्ने। जबसम्म तपाई प्रयास गरिरहनुहुन्छ तबसम्म तपाईको पराजय कहिले पनि हुँदैन। तपाईलाई पराजय गर्न सक्ने तपाईले मात्रै हो, अरूले तपाईलाई पराजय गर्न सक्दैन। जब तपाईले पराजय भयो भनेर प्रयास गर्न छोड्नुहुन्छ तब तपाई पराजित हो, वास्तवमा पराजित त्यसलाई भनिन्छ। पराजित भइकन पनि तपाईले त्यसलाई चाहिँ प्रयास गरिरहनुहुन्छ भने त तपाई त सफलताको नजिक नजिक पुगिरहनु भएको त हो नि, कहाँ पराजय हुनु भएको छ र? एक न एक दिन तपाईले अवश्य पनि सफल हुनुहुनेछ भन्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू, तपाईहरूको पनि अलिकति आज व्यस्त नै होला होइन। सबैलाई यो प्रेरक प्रसङ्गले दिएको शिक्षाबाट आफ्नो जीवनमा हैन, यो त्यो भन्दा पनि आफ्नो जीवनमा आफू सफल हुनुपर्छ, आफ्नो जीवनमा आफूले विजय प्राप्त गर्नुपर्छ, आफ्नो जीवनको लक्ष्यलाई हामीले प्राप्त गर्न सक्नुपर्छ। सबैले त्यो लक्ष्य प्राप्त गर्न सकोस्, सबैलाई विजय भव भन्ने आशीर्वाद सहित आजको देशना मैले यहीँ टुङ्ग्याएँ। उपासक उपासिकाहरू, र अन्तमा पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले एउटा चाहिँ यहाँ अनुमोदन गर्नको लागि एकजना उपासिकाको श्रद्धा दान पनि यहाँ चाहिँ के उपलक्ष्य थियो के अरे? यो एउटा चाहिँ हिजो बिहिबार नै भन्नुपर्ने थियो है। वन्दना भन्ते भनेर लेख्नुभएछ, सरिता मानन्धर चागलको जन्मदिनको उपलक्ष्यमा परित्राण पाठ र श्रद्धा दान स्वरूप भनेर 1500 इसेवाबाट श्रद्धा दान व्यक्त गर्नुभएको छ। यो सित मानन्धर भनेर लेख्नुहुन्छ है।
यो पुण्यको आनुभावले जन्मदिन पर्नुहुने सरिता मानन्धरज्यूलाई सुखी, शान्ति, समृद्धि, उन्नति, प्रगति, अभिवृद्धिको कामना पनि व्यक्त गर्दै उहाँलाई चाहिँ जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहेँ है। र अर्को एकजना पनि यहाँ थियो, कता पर्छ? र यो त अर्को बुद्ध जयन्तीको भयो। हस् त, अहिलेलाई पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपन्ध्या विमोक्ष लगायत सम्पूर्ण गुरुजनहरूमा र देवता मनुष्य सत्त्व प्राणीमा तपाईँ हामी सबैका ज्ञातिबन्धुहरूको लागि पनि यो पुण्य प्राप्त भई उहाँहरूको पनि हित सुख होस् र देशना सुन्नुहुने प्रत्यक्ष अप्रत्यक्ष देशना हुने सम्पूर्ण उपासक उपासिकाहरूमा आजको पुण्यको आनुभावले जीवनमा सबैले लक्ष्य प्राप्त गर्न सकोस्, सबैले सफलता प्राप्त गर्न सकोस्, सबैले हरेक विषयमाथि विजय प्राप्त गर्न सकोस् भन्ने विजय भव भन्ने आशिषका साथ पुण्यानुमोदन गर्न चाहेँ। भवतु सर्व मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।